हेलो एभ्रिवान, आज हामी क्लास 12 को एकाउन्टको फाइनेन्सियल स्टेटमेन्टको क्वेसन नम्बर 11 सल्भ गर्दैछौँ। 11मा चाहिँ हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट छ। हामीले योभन्दा अगाडिको पार्टमा पनि क्वेसन नम्बर 10मा पनि यस्तै क्वेसन सल्भ गरेको थियौँ। यसमा चाहिँ के भन्छ, trial balance of the Kalinchowk Cooperative Limited as on the 31st Ashar 2078 भनेको छ। जस्तै हामीलाई चाहिँ डेबिट साइड र क्रेडिट साइड दिएको छ र हिडन इन्फर्मेसन दिएको छ। हिडन इन्फर्मेसन दिँदा हाम्रो एडजस्टमेन्ट दिएको छ। एडजस्टमेन्ट एडिसनल इन्फर्मेसनमा चाहिँ पहिला क्लोजिङ स्टक चाहिँ कहाँ जान्छ भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड, अनि त्यो पछि हाम्रो करेन्ट एसेट्समा जान्छ। अनि डिप्रिसिएसन भनेपछि डिप्रिसिएसन चाहिँ हाम्रो जेनरल रिजर्भ जेनरल एक्सपेन्सेसमा जान्छ भने, अनि अर्को भनेको चाहिँ हाम्रो प्लान्ट एन्ड इक्विपमेन्टमा जान्छ। अनि store supply used for the year, store supply used for the year भनेको जेनरल एक्सपेन्सेसमै जान्छ। र अर्को चाहिँ केमा जान्छ भन्दाखेरि हाम्रो यो चाहिँ current general expenses and losses भनेपछि हाम्रो स्टोर सप्लाइज भनेपछि करेन्ट एसेट्समा जान्छ, किन युज्ड फर the year दिएको छ हामीलाई होइन। स्टोर सप्लाइज हाम्रो। अनि अनअर्न कमिसन हाम्रो इन्कममा जाने भयो, एउटा अदर इन्कममा होइन, अदर इन्कम हुने भयो। अनि अर्को चाहिँ हाम्रो यसमा अदर इन्कम भइसकेपछि हाम्रो चाहिँ यसमा कहाँमा जाने भने करेन्ट लाइबिलिटिजमा जाने भयो होइन, यो जाने भयो। हाम्रो स्टोर सप्लाई छ, त्यो पछि डिप्रिसिएसन प्लान्ट एन्ड इक्विपमेन्टमा छ, त्यो पछि क्लोजिङ भएन, स्टोर भयो, अनअर्न कमिसन भने चाहिँ अनअर्न कमिसन यहाँ छ। यो तिनवटा कुरालाई चाहिँ हामीले राख्न पर्यो। र चारवटा अब हिडन इन्फर्मेसन 5% डिभेन्चर्स भन्ने दिएको छ। यसको हाम्रो इन्ट्रेस्ट 5% डिभेन्चर्स 10%को गर्दाखेरि चाहिँ अब हामीले पहिला सुरु मल्टी स्टेप गर्दाखेरि चाहिँ सेल्सबाट सुरु गर्छौँ। सेल्स हामीसँग क्रेडिटमा दिएको छ, सेल्स रिटर्न दिएको छ भने चाहिँ हामी चाहिँ यसलाई अगाडि राख्छौँ, नत्र हामीले पछाडि नै राखेर सल्भ गर्नेवाला भएछौँ। अनि चाहिँ सेल्स मात्रै दिएको छ, त्यही भएर यहीँ नै डाइरेक्ट राखौँ। 5,70,000, 5,70,000 आयो। अब लेस के गर्छ भन्दाखेरि COGS, cost of goods sold, सिओजिएसमा opening स्टकहरू दिएको छ भने चाहिँ अब हामीले सिओजिएस बनाउँछौँ नि। ओपनिङ स्टक 32,500। त्यो पछि वेजेस एक्सपेन्सेस, वेजेस पनि यहीँ जाने भयो। वेजेस हाम्रो 40,000। त्यो पछि अफिसको यहाँ जाने भएन, डिस्काउन्ट भएन, सन्डे डेप्टर्स है, इन्भेस्टमेन्ट, यसमा bank balance, carriage outward, carriage outward दिएको छ, इनवार्ड दिएको भए चाहिँ यहाँ हुन्थ्यो है, हाम्रो इनवार्ड दिएको भए यहाँ हुन्थ्यो, क्यारेज आउटवर्ड भएन, क्यारेज आउटवर्ड हाम्रो अहिले जेनरल उसमा जान्छ, के अरे सप्लाइजमा, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा, sundry expenses, interest expenses, rent and 20% selling भने स्टोर सप्लाइजको परेन, पर्चेज हामीसँग आउने भयो। पर्चेज रिटर्न हामीसँग पर्चेज यहाँ छ भने चाहिँ पर्चेज रिटर्न यतापट्टि दिएको छैन भने चाहिँ डाइरेक्ट पर्चेज राख्छौँ हामी 2,62,000, यो भइहाल्यो। अनि त्योपछि हामी क्लोजिङ स्टक छ, less closing stock, less closing stock भने चाहिँ 65,000 गर्दाखेरि हाम्रो प्लस 40 प्लस 2 62 प्लस 65 भनेको हाम्रो 3 लाख ए माइनस हो नि त, यो त क्लोजिङ स्टक त माइनस गर्नु पऱ्यो। 2,769,500 सिओजिएस आयो। अब यसलाई घटाएपछि हाम्रो ग्रस अब 5 छ, यहाँ 2 छ भने चाहिँ ग्रस प्रफिटै आउँछ। ग्रस प्रफिट हाम्रो कति हुने भने 570 माइनस एन्सर गर्दाखेरि हाम्रो 3,00,500, 3,00,500 आउने भयो। त्यो चाहिँ लेस अपरेटिङ एक्सपेन्सेस, र एमा के भयो? General and administrative expenses general and भनेपछि इक्विपमेन्ट परेन, स्यालेरी अफिसको भनेको छ भनेपछि यो पर्ने भयो स्यालेरी अफिस र अफिस स्यालेरी। यो चाहिँ कति पर्सेन्ट पर्ने हो भने 60%। अफिसको त यहाँ राख्ने हो भने चाहिँ 1 लाखको 60% भनेपछि 60,000 भइहाल्यो। यो 60,000 यहाँ गयो है। यो चाहिँ डिस्काउन्ट, हाम्रो डिस्काउन्ट अफिसको हामीले के गर्दा डिस्काउन्ट दिन्छ? सेलिङ गर्दा भने चाहिँ यहाँ आएन। सन्ड्री डेप्टर्स इन्भेस्टमेन्ट भएन। स्टेसनरी आइटम्स हामीले अफिसमा युज गर्छौँ। स्टेसनरी हामीसँग 25,000। त्यो पछि ब्याङ्क ब्यालेन्स परेन, carriage outward sales sundry expenses, interest sundry expenses पनि पऱ्यो अफिसको। सन्ड्री एक्सपेन्सेस 15,000। अनि त्यो पछि हामीसँग सन्ड्री इन्ट्रेस्ट एक्सपेन्स पऱ्यो, rent and tax, rent and rates 20% selling भने चाहिँ 80% पर्ने भयो हाम्रो। 80 40,000को 80 8 चौको 32, 32,000 रुपियाँ 80%। अनि स्टोर सप्लाई, हाम्रो स्टोर सप्लाई यो 30,500 भन्दा नि हाम्रो यो तलको चाहिँ आउने भयो युज फर the year, यो चाहिँ हामीले युज गरिसकेको भनेको छ। भनेपछि अब तलपट्टि डिप्रिसिएसन आउने भयो, depreciation on plant and equipment 5% भनेपछि 6 लाखको 5%, 6 पञ्चे 30 गर्दाखेरि 30,000 रुपियाँ चाहिँ डिप्रिसिएसन भयो। अनि स्टोर सप्लाइजको क्लोजिङ अनि डिप्रिसिएसन स्टोर सप्लाइजको चाहिँ हाम्रो 15,000 यो भयो। त्यो पछि अनअर्न कमिसन आउने कुरो भएन, यो चाहिँ हाम्रो टोटल हुने भयो। भनेपछि 60,000, 25,000, 15,000, 32,000, 30,000 र 15,000 गर्दाखेरि 1,77,000 हाम्रो यो चाहिँ जेनरल एक्सपेन्सेस हुने भयो। अब हामीसँग बीमा चाहिँ के छ भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन, बीमा चाहिँ selling and distribution expenses, selling and distribution एक्सपेन्सेसमा के के पर्ने भयो भन्दाखेरि इक्विपमेन्ट पऱ्यो, यो भएन, यो भएन, स्यालेरी अफिसको भनेपछि अर्को सेल्सको चाहिँ कति भयो 40% भनेपछि 40,000 होइन, यो गयो। अनि डिस्काउन्ट पनि छ हामीसँग, डिस्काउन्ट सेल्स गर्दाखेरि लाग्ने हो, त्यही भएर यसमा आउने भयो डिस्काउन्ट 5,000। अनि त्यो पछि सन्ड्री डेप्टर्स होइन, इन्भेस्टमेन्ट भनेर स्टेसनरी गइसकेको छ होइन, क्यारेज आउटवर्ड यहाँ हुन्छ। क्यारेज आउटवर्ड भनेको सामान लाँदाखेरि लागेको खर्च। अनि क्यारेज आउटवर्ड सन्ड्री एक्सपेन्सेस पनि गइसकेको छ, इन्ट्रेस्ट एक्सपेन्स यहाँ भने रेन्ट एन्ड रेट्स चाहिँ 20% सेलिङ भनेको चाहिँ 20%, 4 दुना 8 चाहिँ 8,000 होइन, 8,000को यहाँ भयो, यो दुइटामा गयो। स्टोरको पनि गइसकेको छ हाम्रो। अनि क्लोजिङ गइहाल्यो, डिप्रिसिएसन गइहाल्यो, स्टोर गयो, अनअर्न कमिसन यहाँ भएन। भनेपछि यो जम्मै जोड्दाखेरि 40 प्लस 5 प्लस 60 प्लस 8 प्लस 8 गर्दाखेरि 1,13,000, यो चाहिँ 1,13,000 भयो। अब यो दुइटै जोड्दाखेरि total operating expenses चाहिँ हाम्रो 1 लाख प्लस 1,77,000 जोड्दाखेरि 2,90,000 भयो। भनेपछि 3 लाख छ, 2,90,000 घटाउँदाखेरि हाम्रो इन्कम फ्रम ओपरेसन आउँछ, इन्कम फ्रम अपरेसन आउँछ। यो घटाउँदाखेरि 3,00,500 माइनस 290 गर्दाखेरि हामीलाई 10,000 चाहिँ इन्कम फ्रम अपरेसन आउने भयो होइन। इन्कम फ्रम अपरेसन एड, अब यसमा के जोडिन्छ भन्दाखेरि other income and gain, other income and gain केबाट कमाइ हुन्छ भनेको छ। कमाइ हुने हाम्रो यो पार्टमा छ भनेपछि 5 अनर्न कमिसन छ नि त यो अनअर्न, यो चाहिँ ब्यालेन्स सिटमा जाने भयो। ब्याङ्क ओभरड्राफ्ट यो भएन भनेपछि हाम्रो अनअर्न, यहाँ अनअर्न कमिसन अर्न भनेको छ नि त, भनेपछि unearned commission earned, unearned commission earned यसमै राखेको थिएँ मैले। अदर इन्कम अनअर्न्ड कमिसन कति भयो भन्दाखेरि 12,000 less other expenses and losses, other expenses and losses, other expenses and losses भनेको हाम्रो यो भयो होइन। Other expenses and interest expenses देखाएको जस्तो लाग्यो होइन। Interest expenses, interest expenses, interest expenses कति भयो? 5,000। जस्तो 5% डिभिजन 1 लाखको 5% 5,000 भने चाहिँ इन्ट्रेस्ट हाम्रो चाहिँ 5,000 आइहाल्यो, ठ्याक्क क्विट भइहाल्यो 5,000। भनेपछि अब यो लेस गर्दाखेरि इन्कम बिफोर ट्याक्स भनेपछि 10,005मा प्लस 12,000 जोड्ने माइनस 5,000 गर्ने भनेपछि हाम्रो इन्कम बिफोर ट्याक्स 17,500 आयो। लेस हामी ट्याक्स घटाउँछौँ, लेस ट्याक्स घटाउँछौँ। ट्याक्स हामीसँग ट्याक्स देखाएन भने चाहिँ जेरो भइहाल्यो। यो भयो नेट इन्कम, नेट इन्कम 17,500, हाम्रो 17,500 चाहिँ यो चाहिँ नेट इन्कम भयो। अब हामीसँग बीमा चाहिँ ब्यालेन्स सिट भनेको छ, ब्यालेन्स सिट बनाउँदैछौँ है। ब्यालेन्स सिटको पहिलो सुरु एसेस छ हामीसँग। एसेसमा हामीले पहिला सुरु के बनाउँछौँ भन्दाखेरि करेन्ट एसेट्स। करेन्ट एसेट्समा अब हाम्रो एसेट्सतिर डेबिट साइडतिर इक्विपमेन्ट जाने भएन, ओपनिङ भएन, यो भएन, डिस्काउन्ट भएन, सन्ड्री डेप्टर्स, सन्ड्री डेप्टर्स, सन्ड्री डेप्टर्स हाम्रो 50,000, सन्ड्री डेप्टर्स गयो, इन्भेस्टमेन्ट भएन। ब्याङ्क ब्यालेन्स, ब्याङ्क ब्यालेन्स हाम्रो 30,000, ब्याङ्क ब्यालेन्स 30,000, आउटस्ट्यान्डिङ भयो, सेलिङ भएन। स्टोर सप्लाइज जाने भयो हाम्रो, स्टोर सप्लाइज अब यहाँ अर्न भनेको छ, स्टोर सप्लाई 30,500 less earned or used, use चाहिँ हाम्रो कति भयो 15,000 भनेपछि 15,000 लेस गर्दाखेरि 15,500 बाँकी रह्यो। स्टोरको पनि गयो। त्यो पछि क्लोजिङ स्टक, क्लोजिङ स्टक 65,000। अनि त्यो पछि डिप्रिसिएसन अलिक घटाउनुपर्छ, स्टोर गइहाल्यो। अनि अनकमिसन्ड अर्न्ड भनेपछि हामीसँग त्यो हुने भयो, यति हुने भयो 50,000, 30,000, 15,500 प्लस 65,000 गर्दाखेरि हामीसँग 1,60,500 हुने भयो। 1,60,500 करेन्ट पछि अब हाम्रो इन्भेस्टमेन्ट भयो। इन्भेस्टमेन्ट, हाम्रो इन्भेस्टमेन्टमा अब के छ भन्दाखेरि इन्भेस्टमेन्ट पैसा हेर्दाखेरि हामीसँग इन्भेस्टमेन्ट छ 1,50,000 डाइरेक्ट दिएछ, 1,50,000 हामीले डाइरेक्ट राख्यौँ। त्यो पछि property plant and equipment, property plant and equipment हाम्रो यो जाने भयो। प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट 66 लाखै छ। अनि लेस अब हामीसँग के हुने भयो, डिप्रिसिएसन हुने भयो। डिप्रिसिएसन 5%, 6 5 30 भनेपछि 30,000 हामी लेस गर्दैछौँ। 30,000 लेस गर्दाखेरि 5,70,000 डिप्रिसिएसन लस गर्दाखेरि 70,000। हामीसँग अर्को इक्विपमेन्टहरू केही छैन भने चाहिँ 5,70,000 यहीँ डाइरेक्ट गयो होइन। ल 5,70,000 गयो। अनि त्योपछि हामीसँग अर्को के छ भन्दाखेरि इन्टेन्जेबल एसेट्स, इन्ट्यान्जिबल एसेट्स पनि छैन भने चाहिँ जेरो। हामीले कपिराइट ऊहरू देखेको छैन नि त। भनेपछि टोटल एसेट्स भनेको 1,60,500 प्लस 1,50,000 प्लस 570 गर्दाखेरि हाम्रो 8,80,500, 8,80,500 भनेपछि 8,80,500 चाहिँ हामीले यो भयो। अब यसमा liabilities and capital, liabilities and capital, liabilities and capital चाहिँ हाम्रो आउने भयो। जस्तै पहिलोमा हामीले के राख्ने भयो, करेन्ट लाइबिलिटिज। करेन्ट लाइबिलिटिजमा चाहिँ अब हाम्रो यसमा डेबिटमा केही पनि छैन, हामीसँग सबै गइसकेको छ। सेयर जाने भने 5% डिभेन्चर्स, हाम्रो 5% डिभेन्चर्स यहाँ जाने भने अहिले हाम्रो लङ टर्म डेटमा जाने भयो होइन। Unearned commission sundry creditors, sundry creditors 15,000। ए अनअर्न्ड कमिसन पनि यसमै जाने भयो हाम्रो। अनअर्न्ड कमिसन 20,000 हो। लेस हामीसँग के हुने भयो भन्दाखेरि अर्न्ड चाहिँ हामीसँग कति भयो, 12,000 माथि गयो। यहाँ अनअर्न्ड चाहिँ हाम्रो 8,000 बाँकी रहने भयो। यो पनि गयो, यो पनि गयो। ब्याङ्क ओभरड्राफ्टको 40,000 अनि 40 50 55 8 अनि चाहिँ 63,000 करेन्ट। अनि त्यसपछि लङ टर्म डेप्ट चाहिँ हाम्रो 5% डिभेन्चर्स। हिडन इन्फर्मेसन पनि हुन्छ यसको, डिभेन्चर्स मात्रै छ, त्यही भएर 1 लाख हामीले त्यहीँ लगेर सिधै राख्यौँ। अनि अब हाम्रो सेयर होल्डर्स इक्विटीमा हाम्रो क्यापिटल मात्रै छ, त्यही भएर सेयर क्यापिटल 7 लाख, 7 लाख। अनि लास्टमा हाम्रो के हुने भयो, रिटर्न अर्निङ अब हामीलाई दिएको छैन भने चाहिँ, ओपनिङ क्लोजिङ छैन भने चाहिँ हाम्रो नेट इन्कम जति आएको छ त्यति नै हुन्छ। नेट इन्कम हाम्रो 17,500 चाहिँ 17,500 नै भयो। र यसलाई चाहिँ हामीले टोटल गर्दैछौँ। यसको टोटल लाइबिलिटिज एन्ड क्यापिटल गर्दाखेरि हाम्रो 63,000 प्लस 1 लाख प्लस 7 लाख प्लस 17,500 गर्दाखेरि 880,500 यो चाहिँ हाम्रो क्लोजिङ भयो। यसरी हामीले क्वेसन नम्बर 11 सल्भ गऱ्यौँ। अब हामी नेक्स्ट पार्टमा चाहिँ क्वेसन नम्बर 12 सल्भ गर्छौँ। हस्, thank you.